स्थान कर्णाली प्रदेश, सुर्खेत जिल्ला, गुरबाकोट नगरपालिका, वार्ड नम्बर 4 र 5 सँग सम्बन्धित विषयवस्तु। खोलाको बिचमा ठडिएको एउटा अधुरो संरचना अहिले जनताको वेदनाको प्रतीक बनेको छ। राजनीतिक हस्तक्षेप, भ्रष्टाचार अनि नेताका आसेपासे ठेकदारहरूको गठबन्धनले यो पुल आस्थाको साटो अभिशापमा परिणत भएको छ। यहाँ नेताभन्दा ठेकदारहरू बलिया देखिन्छन् र ठेकदारभन्दा उनको राजनीतिक पहुँच अझ बलियो। पुलको सुरुवात त भयो, खोला रोकियो, ड्याम बाँधियो, अब यो ड्याम नै खतराको मुख्य कारक बनेको छ। खोलाको छेउछाउका 4-5 घरहरू डुबानको जोखिममा छन्। पीडितहरू राति पानी पर्यो भने त्रासको चिसो भारी बोकेर निद्राविहीन रात काट्न बाध्य छन्। झोलुङ्गे पुल, साँघुरो डगमगाउने पुल, दुई पाङ्ग्रे गाडीहरू सोही बाटो बाइपास भई जाने गर्दछन्। वर्षायाममा यो बाटोमा गाडी चल्दैन। बाटाहरू सुधारको त कुरै छोडौँ, यहाँ आफैले खनेको बाटामा आफ्नै भरोसा नभएर नेताहरू मोटरसाइकलमा पनि ड्राइभर राखेको रमिता टुलु टुलु हेर्न बाध्य छु। यहाँ बर्खामा गाडी खोला तरी पो हाल्छ कि भन्ने आशामा खोला पसेको गाडी खोलाको बिचमा पानीले चुर्लुम्म डुबाउँछ।
गाडी लाभ होइन, अब यो गाडी सिधा 20,000 निस्किन्छ यसको।
आज ठुलो पानी पर्यो। सानो जेसिबी जुन नगरपालिकाको निर्देशनमा आएको थियो, खोलाको ड्यामको अगाडि निर्बल भएर फर्कियो अनि पीडितहरू भने निराश र निस्तब्ध थिए। र फेरि अर्को दिन बिहानै ठुलो पानी पर्दछ। दिलप्रसाद र तुलसीप्रसाद पौडेलले फेरि नगरपालिकातर्फ फोन घुमाउन बाध्य हुन्छन् र हातपाउ जोडेर अनुरोध गर्दछन्। फेरि भोलिपल्ट पनि त्यही जेसिबी आयो जुन हिजो निर्बल भएर फर्किएको थियो। यत्रो ठुलो बाँधको अगाडि बिचरा त्यो जेसिबी के खोल्न सक्थ्यो र? दिनभरि प्रयास गरेर एउटा कुलोको आकार जत्रो बनाएर फर्किएर गयो। के यसमा खोलामा आएको जति सबै भल पानी पास होला त? पीडितहरू त्यति सन्तुष्ट देखिएका छैनन्। म बाटो हिँड्दै गर्दा गुनासो पोख्दै थिएँ। यहाँ नेताको मिडिया पनि नेता आफै हो। कुनै सानो काम गरियो भने मेरो पार्टीले गरेको भन्दै समाचार बनाउन कति पनि पछि हट्दैनन्। जस खोज्दै हिँड्छन्। आफ्नो टाउको माथि आउने विषयवस्तु छ भने पार्टीको कुनै सम्बन्ध नभएको भन्दै पन्छिने रोग लागेको छ हाम्रो समाजमा। एउटा काँचो झुक्काउने, जनताको आँखामा छारो हाल्ने बोली सुनाउन कुनै प्रेस या आधिकारिक मञ्च कुर्नु पर्दैन अनि समाचार र प्रचार बीचको सीमा मेटाइन्छ। कैयौँ मिडियाहरू आए तर मिडियाको लोगोप्रति अपमान गरिएको जस्तो देखिन्छ। रिपोर्टिङ गरिसकेका समाचारहरू समेत गुमनाम भए।
हाम्रो कल्याण हुनेछ, ठिक छ। हामी मर्यौँ भने, हामी बग्यौँ भने हजुरलाई धेरै राम्रो हुनेछ।
स्थानीय भेला तथा आमसभा जस्ता कार्यक्रमहरूमा त्यो सोझो जनतालाई सिद्धान्त र कानुन पढाइन्छ र अलमलमा पारिन्छ। हो, हामीले सिद्धान्त र कानुन बुझ्नु जरुरी छ, तर समय सान्दर्भिक हुनुपर्छ भन्ने हो। बिचरा त्यो बुढो बाजेको बाध्यता कसले बुझिदिने? खोलाको किनार कुरेर बस्ने वृद्ध आमा मार्क्सवाद र लेनिनवाद जान्न चाहँदैनन्। सिद्धान्त, कानुन र विचार त तिम्रो पछाडिबाट हेर्ने बित्तिकै हाउभाउले थाहा दिन्छ। अनि एउटा कुरा थाहा छ, हामी भने तिम्रो लागि चुनावको बेला समाजमा बोली बाराबार गर्ने गर्दछौँ। सिकाउने शिक्षक तिमी नै हौ। विषयवस्तु फेरि फेरि कहिल्यै पनि भुल्न नसकिने पाठ सिकाएका छौ तिमीले। सायद आउँदो जाँचमा राम्रै नम्बर लिएर सफल हुन्छौ जस्तो लाग्छ। बिचारा हाम्रो के दोष? पुर्ख्यौली संस्कार धेरै राम्रो सिकाउनु भयो। यसले परिवार हुँदै समाजसम्म कति प्रभाव पारेको छ भन्ने कुरा त्यो टुप्पोमा बसेर जराको पीडा थाहा हुँदैन गुरु।
आज नेपाली काङ्ग्रेसको नेतृत्वमा नगरपालिका चलिरहेको छ। भले त्यो ठाउँमा अरू कुनै नेतृत्व हुन्थ्यो भने आज उसको नाम आउँथ्यो होला। लगातार दुई कार्यकाल कतै मात लागेको त होइन जस्तो महसुस हुन्छ मलाई। झोलुङ्गे पुलमा उकालो चढ्दै गर्दा कैयौँ पटक त खसेको छु म। म खस्नुभन्दा अगावै तिमी खसेको भए सायद यो पक्की पुल बन्थ्यो कि। हुन त तिमी छुट्टै ड्राइभर राख्ने महामानव कहाँ खस्थ्यौ र? म सानोमा नाङ्गै हिँड्थेँ। सिगानको त्यान्द्रा छोड्दै घरको भित्तामा अङ्गारले क ख सिक्दै थिएँ। तिमी लट्ठी टेक्दै टेक्दै भोट माग्न आउँदा मेरै घरमा खाना खाएको सम्झना सपना जस्तै मधुरो मेरो मस्तिष्कको अँध्यारो एउटा कुनामा कहिल्यै नमेटिने छाप बनेको छ। साँच्ची त्यो लट्ठी उस्तै छ होला अघि। तिमी त मेरै घरको माथिबाट छाया पार्दै हिँड्छौ रे हो, मेरो घरले भनेको। एकैछिन शीतल दिन्छौ रे। सक्छौ भने त्यो लट्ठी खसाइदेऊ न, मेरो सहारा बन्छ कि। खरको छानो छ, चोट लाग्ला भन्ने चिन्ता गर्नु पर्दैन। हो, मैले बुझेको छु, आजभोलि तिमी यो बाटो हिँड्न सक्दैनौ। सुनेको ती तिम्रा समाजसेवी हात गोडाहरू चल्दैनन् रे। उतै राजधानीतिर बिस्तारा मिलाउँदैछौ रे। अधुरो, असहाय र अविवेकी जस्तै टोलाइरहेको छ यो पुल। प्रकृतिले पनि गिज्याउन थालेको छ। त्यसैले त होला कहिलेकाहीँ रातिको 12 बजे नै गड्याङ गुडुङ गरिदिन्छ। पानी परिरहेका बेला यो पुल एउटा उदाहरण मात्रै हो। कुनै विपद परिहाल्यो भने पनि उद्धार होला भन्ने आशै छैन। फोन गर्नलाई नेटवर्क पनि त हुनु पर्यो नि मन्त्रीज्यू। टावरमाथि बादल लाग्ने बित्तिकै फोन लाग्ने विकल्प बताइदिनुहोस् न। तिमीले देखेको बाटोमा म कसरी आँखा चिम्लेर हिँड्न सकौँ? तिमी क्षितिज पारी हेरेर हिँड्न भन्छौ, तर म भने दुई पाइला अगाडि हेर्न खोज्छु। ह्यात्तेरी, म पनि कस्तो बुद्धो। तिमीले तिम्रो अगाडिको जुन वस्तु हेर्न भन्छौ, तर मेरो अगाडि तिमी उभिएका हुन्छौ त म कसरी देखौँ? त्यो वस्तु बनेका छौ। अझ भन्छौ हामी दुवैको मस्तिष्कमा एउटै कुराको फोटो छ। अघि अहिलेको जमानामा पनि सामान्य मेल गर्न पसिना छुट्नेहरू नेतृत्वमा जानुको परिणाम अहिले प्रत्येक सरकारी स्कुलले भोग्नु परेको छ। कम्प्युटर जस्तो जीवनको सबैभन्दा महत्त्वपूर्ण विषय हटाइएको छ। तुलनात्मक रूपमा स्थानीय विषय हाम्रो नगरपालिका साँच्चीकै महत्त्वपूर्ण होला त? भोलि त्यो विद्यार्थी कोसँग प्रतिस्पर्धा गर्दैछ थाहा छ? के नीति ल्यायो ए सरकार? म त रणभुल्लमा परे। गएको 1-2 वर्ष अघि इन्टरनेट एक्सेस गाउँसम्म ल्याउने प्रस्ताव गरेका बेला मलाई सादा मोबाइल त चलाउन आउँदैन, किन चाहियो इन्टरनेट, के काम छ र यो इन्टरनेटको? तिम्रो मुखबाट निस्केको यो वाक्य अहिले जङ्गलको बाटो हुँदै तिम्रो छिमेकसम्म गुन्जिरहेको छ। प्रविधिबाट सुशासन कसरी ल्याउने, निगरानी कसरी गर्ने, पारदर्शिता कसरी कायम गर्ने, खैके खैके। यो बुझाइको अभावले आजको युगमा पनि हामी कागज र कमिसनमै रोमल्लिरहेका छौँ। थाहा छैन मनमा चिसो पस्नेहरू कतिसम्म बुझ्नुहुन्छ र सबै सबैले बुझ्नु जरुरी पनि खासै देख्दिनँ म। अर्कैलाई निशाना बनाउँदा तिमी छर्रामा पर्छौ भने त्यो मेरो समस्या होइन, समस्या तिम्रो। हामी त सोझो मान्छे, शङ्का गर्ने तालिम दिनुभएको छ तपाईँहरूले। शङ्का न हो, यो बाँधको निकास किन कुलोको जत्रो भयो भनेको त यो पुलभन्दा लगभग 700 मिटर तल 2 करोडको प्रोजेक्ट पो रहेछ। के थाहा यो बाँध त्यहाँबाट कमिसनको आशामा पो थियो कि, भन्न सकिन्न, किनकि शङ्का गर्ने कुलत लागेको छ मलाई। धेरै वर्ष भइसक्यो, जे होस् कुलतमा नसा पनि हुँदो रहेछ। मजाको त झन् कुरै छोडौँ न, तिमीलाई के थाहा। पलाउँदै गरेका र भर्खर पलाएकाहरूको भविष्य पनि ठ्याक्कै मिलेको छ। कहिलेकाहीँ प्रभु जस्तै लाग्छ आफूलाई, जुन भविष्य साइलो दाई र म गोठालो जाँदा नुन खुर्सानी र अमिलो रोटी खाँदा देखेका थियौँ। म एक किसान पनि हुँ, मेरो परिचय खासै दिइरहनु पर्दैन जस्तो लाग्छ मलाई। भैँसी पालेर जीविकोपार्जन गर्ने म, नयाँ भैँसी किन्न चैत्र वैशाख कुर्नुपर्छ। झोलुङ्गे पुलबाट भैँसी तर्दैन भन्ने कुरा थाहा पाउनुहोस् न कमसेकम। मेरो व्यथा तिमीलाई के थाहा? बर्खाभरि खाने चामल वैशाख र जेठ महिनामा कुट्नुपर्छ। भइगयो, यस्ता विषयमा तिमीलाई फुर्सद छैन, मलाई थाहा छ। जनताको मनमा आशाभन्दा आक्रोश धेरै देखिन्छ, विश्वासभन्दा वितृष्णा। आजको दिनमा कुनै पनि दल भोट लायक देखिँदैन। म यही पीडाको दुखाइ हुँ। म त्यो जनतामध्ये एक हुँ जसले परिवर्तनको सपना देखे अनि राजनीतिको नाउँमा धोका खाए। वास्तवमा म यस्ता विषयवस्तुप्रति बेवास्ता गर्ने मान्छे।
एउटा योजना पुरा गर्न 1 दशक लाग्ने सङ्केतले गर्दा मेरो अभिभावकहरूप्रति दुःख व्यक्त गरेको हुँ।